Hello guys, welcome to RK Media. म हुँ तपाईहरुकै आरके। आज म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले विभिन्न पदहरूमा 273 जनाको भ्याकेन्सी खुलाएको छ। यदि तपाईहरु लोकसेवा आयोगको तयारीमा हुनुहुन्छ, फ्रेस अथवा न्यू हुनुहुन्छ, लोकसेवा आयोगमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुका लागि यो एकदमै ठुलो अवसर हो। सो अनलाइन फर्म कसरी भर्ने भनेर स्टेप बाई स्टेप सिकाउने छु। भिडियो स्किप नगरी पुरै स्टेप बाई स्टेप हेर्नुहोला। तपाईहरुले आफ्नै घरमा बसेर आफ्नै मोबाइलबाट अनलाइन फर्म सरल तरिकाले भर्न सक्नुहुन्छ। फर्म भर्नु अगाडि निम्नलिखित कागजपत्रहरू रेडी बनाएर राख्नुहोला ताकि तपाईलाई फर्म भर्दाखेरि एकदमै सहज होस्। 1 नम्बरमा पासपोर्ट साइजको रिसेन्टली खिचेको फोटो जेपिजे फर्मेटमा 500 केबी भन्दा तलको। 2 नम्बरमा व्हाइट पेपरमा आफ्नो क्लियर सिग्नेचर गरेर जेपिजे फाइलमा यो पनि 500 केबी भन्दा मुनिको बनाउनुहोला। त्यसपछि नागरिकताको अगाडि र पछाडिको एकदमै क्लियर फोटो, यो पनि जेपिजे साइजमा 500 केबी भन्दा मुनि। त्यसपछि ट्रान्सक्रिप्ट, मार्कसिट, क्यारेक्टर, यो चाहिँ पिडिएफ साइजमा 500 केबी भन्दा कमको बनाएर तपाईको क्वालिफिकेसन र कुन पोस्टको लागि भर्दै हुनुहुन्छ त्यो पोस्ट अनुसारको तपाईले ट्रान्सक्रिप्ट, मार्कसिट, क्यारेक्टर अपलोड गर्नुहोला। यो विज्ञापन खोलेको मिति चाहिँ 2078 9 महिना 5 गते सोमबारको दिन खोलेको हो। विभिन्न पदहरूमा छ, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी यसको म्याद चाहिँ 2078 9 महिना 25 गतेसम्म रहनेछ। दोब्बर दस्तुरमा चाहिँ 2078 10 2 गतेसम्म चाहिँ 25 गतेबाट उता चाहिँ तपाईले 2 गतेसम्म दोब्बर दस्तुरमा पनि भर्न सक्नुहुन्छ। तपाईहरु आरके मिडियामा नयाँ हुनुहुन्छ, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई अन गर्नुहोला ताकि आगामी दिनहरूमा यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मिस नहोस् भन्नका निम्ति तपाईले सब्स्क्राइब र लाइक अवश्य गरिदिनुहोला। आउनुस् भिडियो सुरु गरौँ। विज्ञापन हेर्नको लागि तपाई क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा psc.p1.gov.np यति हालेर सर्च गर्नुहोला। त्यसपछि तपाई डाइरेक्ट यसको होम पेजमा आउनुहुनेछ। प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको होम पेजमा आउनुहुनेछ। त्यसपछि यसरी स्क्रोल डाउन गर्दै जानुहोस्। त्यसपछि यहाँ विज्ञापन भनेको छ। यो विज्ञापनमा चाहिँ प्रकाशित 5 पुस 2078 सोमबार भनेछ। यसमा टच गर्नुहोला। ओपन भइसकेपछि यसरी यो जुन डाउनलोड पिडिएफ भनेर देखाइरहेछ यहाँ टच गर्नुहोला। डाउनलोड पिडिएफमा टच गर्नुभयो भने यसरी यो देखाउँछ। त्यसपछि डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसकेपछि तपाईको पिडिएफ फाइलमा डाउनलोड हुनेछ। त्यसपछि तपाईले यहाँ सम्पूर्ण विवरण हेर्न सक्नुहुनेछ। कुन कुन पोस्टको लागि कति कति जनाको भ्याकेन्सी, कुन ठाउँको लागि भन्ने ए टु जेड सबै यहीँ छ। त्यसकारणले यो हेर्नु एकदमै जरुरी छ। यो हेरेर मात्रै फर्म भर्नुहोला। अनलाइन फर्म भर्नको लागि तपाई फेरि क्रोम ब्राउजरमै यहाँ सर्च बारमा आएर सर्च गर्नुहोला psconline.p1.gov.np। यति राखेर सर्च गर्नुहोला। तपाई डाइरेक्ट फर्म भर्ने पेजमा रिडाइरेक्ट हुनुहुन्छ है त। डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, तपाई त्यहाँबाट पनि डाइरेक्ट आउन सक्नुहुन्छ। भ्याकेन्सीको पनि राखिदिनेछु र यो अनलाइन फर्मको पनि डाइरेक्ट लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाई रिडाइरेक्ट हुन सक्नुहुन्छ है त। प्रदेश नम्बर 1 लोकसेवा आयोगमा फर्स्ट टाइम फर्म भर्दै हुनुहुन्छ भने तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईले योभन्दा अगाडि पनि पहिला नै भरिसक्नु भएको छ भने तपाईले सिधै यहाँ युजर नेम र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। फर्स्ट टाइम हो भने तपाई रजिस्टर गर्नुहोला। म रजिस्टर यो आइडी कसरी बनाउने त्यो पनि सिकाउने छु, एकदमै ध्यान दिएर हेर्नुहोला। रजिस्टरमा थिच्नुहोस्। त्यसपछि तपाई यहाँ नेपालीमा, अब नेपाली सजिलो लाग्छ या इङ्ग्लिस सजिलो लाग्छ, यहाँ यसरी चुज गर्नुहोला।
मलाई चाहिँ नेपाली इङ्ग्लिस नै सजिलो लाग्छ, त्यो भएको हुनाले मैले इङ्ग्लिसै चुज गरेँ। फर्स्ट नेम भनेको ठाउँमा तपाईँ यहाँ फर्स्ट नेम हाल्नुहोला। त्यसपछि मिडल नेम भनेको छ, मिडल नेम हाल्नुहोला। यदि मिडल नेम छ भने मिडल नेम हाल्नुहोस्, छैन भने पर्दैन। त्यसपछि लास्ट नेम भनेको ठाउँमा आफ्नो थर राख्नुहोला। युजर नेममा अब तपाईँको नाम के हो पछाडि एक दुईवटा अङ्क थपिदिनु होला, त्यसपछि युजर नेम हुन्छ। डेट अफ बर्थ भनेको छ, यो नेपालीमा तपाईँको डेट अफ बर्थ यहाँ क्यालेन्डर आउनेछ, यसमा चुज गर्नुहोला। त्यसपछि यो एडीमा आफै आउनेछ, तपाईँले केही गर्नु पर्दैन। तपाईँ मेल हो भने यदि मेलमा चुज गर्नुहोस्, फिमेल हो भने फिमेलमा चुज गर्नुहोला। तपाईँ एउटा कुरा याद गर्नुहोस्, यो जुन रेड कलरमा एस्ट्रिक लगाएको छ यो चाहिँ तपाईँले भर्नै पर्ने हुन्छ। इमेलमा तपाईँ आफ्नो इमेल हाल्नुहोला, जुन इमेल तपाईँले युज गरिराख्नु भएको छ। मोबाइल नम्बर अनिवार्य छ, यो पनि हाल्नुहोला। त्यसपछि नेसनल आइडी भनेको छ, यो पर्दैन। सिटिजनसिप नम्बर भनेको छ, यहाँ चाहिँ तपाईँको नागरिकता नम्बर हाल्नुहोला। ड्यासमा छ भने ड्यास राखेर हाल्नुहोला, यदि अब्लिक या स्ल्यास छ भने अब्लिक राखेर हाल्नुहोला। त्यसपछि कुन जिल्लाबाट लिएको हो तपाईँको त्यो नागरिकता, त्यो हाल्नुहोला। त्यसपछि सिटिजन इस्यु डेट भनेको छ, कहिले लिनुभएको त्यो नागरिकता तपाईँको, यो डेट यहाँबाट चुज गर्नुहोला। एडीमा आफै आउनेछ, त्यसलाई केही गर्नु पर्दैन। त्यसपछि तपाईँ सबमिट गरिदिनु होला। म तपाईँहरूको लागि एउटा डोमी भरेर देखाउँदैछु इक्जाम्पलको लागि। ल हेर्नुहोस्, मैले यो सबै भरिसकेको छु, मैले यो डोमी भरेको छु। यसरी नै तपाईँहरू भर्नुहोला, सर र हेर्दै जानुहोस्। यसरी सबै भरिसकेपछि तपाईँ सबमिट गर्नुहोला। सक्सेसफुल भनिसकेको छ तपाईँको, होइन। त्यसपछि अब तपाईँको इमेल, जे इमेल हाल्नु भएको छ त्यो इमेल चेक गर्नुहोला। त्यहाँ यदि पासवर्ड र युजर नेम पठाएको छ छैन, इमेल चेक गर्नुहोला। यदि पठाइदिएको छैन भने तपाईँ डिडन्ट रिसिभ the email भन्नेमा टच गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले के के हाल्नु भएको थियो त्यही हाल्नुहोला। यति गरिसकेपछि तपाईँले सबमिट गर्नुहोला। तपाईँलाई क्रिएट पासवर्ड भनेर आउँछ, तपाईँ आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ है त। सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि अब तपाईँ न्यू पासवर्ड भनेर आएको छ, तपाईँ अब एकदमै स्ट्रङ पासवर्ड चुज गर्नुहोला। सिम्पल 6वटादेखि माथि चुज गर्न सक्नुहुन्छ। तल र माथि सेम पासवर्ड राख्नुहोला। मैले पासवर्ड क्रिएट गरिसकेँ, अब म सबमिट गरिदिन्छु है त। ल हेर्नुहोस्, सबमिट भइसकेको छ। यो चाहिँ मेरो यहाँ सेभ भइसक्यो है। तपाईँहरू सेभ गर्नुहोला। अब यहाँ जे राख्नु भएको थियो त्यही तपाईँले हाल्नुहोला। के युजर नेम राखेर बनाउनु भएको थियो त्यही हाल्नुहोला। मैले है पासवर्ड पनि राखेँ। युजर नेम र पासवर्ड राख्नुहोस्, त्यसपछि सबमिट गर्नुहोस् है त। यति गरिसकेपछि तपाईँ फर्म भर्ने ठाउँमा कम्प्लिटली पुग्नुहुन्छ है त। अब यहाँ तपाईँ यो ड्यासबोर्डमा आइसक्नुभयो। अब तपाईँ यहाँ गो टु प्रोफाइलमा गएर तपाईँको विभिन्न सम्पूर्ण जानकारी तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ। गो टु प्रोफाइलमा जान्छौँ, त्यसपछि सबै प्रक्रियाहरू पुरा गर्छौँ है त। अब यहाँ पर्सनल इन्फर्मेसन भनेको छ, तपाईँले यहाँ अब फर्स्ट नेममा तपाईँको नाम राख्नुहोस्, मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, त्यसपछि लास्ट नेम राख्नुहोस्। त्यसपछि यहाँ पनि भनेको छ फर्स्ट नेम नेपालीमा, मिडल नेम नेपालीमा, लास्ट नेम नेपालीमा है। अनि त्यसपछि यहाँ डेट अफ बर्थ अटोमेटिक आउँछ। त्यसपछि मेल फिमेल के हो त्यो चुज गर्नुहोला। त्यसपछि त यहाँ छ फादर नेम, आफ्नो फादरको नेम फर्स्ट नेम यहाँ हाल्नुहोला, इङ्ग्लिसमै हाल्नुहोला। त्यसपछि मिडल नेम हाल्नुहोला, त्यसपछि लास्ट नेम हाल्नुहोला। यो अनिवार्य छ, फादर नेम, मदर नेम, त्यसपछि ग्रान्ड फादर नेम है। First name, middle name, last name भनेको छ, मदरको पनि त्यही हाल्नुहोला। त्यसपछि ग्रान्ड फादर हजुरबाको हाल्नुहोला फर्स्ट नेम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम के छ हैन, तपाईँको अब आफ्नो हजुरबाको जे छ त्यही हाल्नुहोला। त्यसपछि हस्बेन्ड वाइफ भनेको छ, यदि तपाईँ विवाहित हो, वाइफ छ या हस्बेन्ड हुनुहुन्छ भने उहाँहरूको हाल्न सक्नुहुन्छ। यदि छैन भने तपाईँ यहीँ खाली छोडिदिनु होला। सिटिजनसिप भनेको छ, अब तपाईँको यहाँ सिटिजनसिप इन्फर्मेसन यो राख्नु होला हैन, जे छ त्यही सिटिजनसिप राख्नु होला। त्यसपछि कुन डिस्ट्रिक्टबाट हो त्यो जारी भएको त्यो डिस्ट्रिक्ट राख्नुहोस्। कहिले जारी भएको त्यो यहाँ आफै आइहाल्छ, उता त्यो आइडी बनाउँदै भरेको हुन्छ, त्यही भएको हुनाले यहाँ आफै सो गर्छ। त्यसपछि नेक्स्ट गर्नुहोस् है। ल हेर्नुहोस्, मैले सम्पूर्ण फिलअप गरिसकेको छु। तपाईँहरूले पनि यसरी नै फिलअप गर्नुहोला सबैमा। त्यसपछि तपाईँहरू नेक्स्ट गर्नुहोला। मैले नेक्स्ट गर्छु। ल, personal details data has been successfully update भनेको छ। अब हामी आयौँ नेक्स्टमा, एक्स्ट्रा। अब तपाईँहरू यहाँ चुज गर्नुहोला, तपाईँ कुन कास्ट हो त्यही अनुसार चुज गर्नुहोला। ब्राह्मण, छेत्री, शेर्पा, ठकुरी, राई। मैले राई हालेको छु। त्यसपछि कुन रिलिजन हो तपाईँ आफ्नो रिलिजन धर्म चुज गर्नुहोला। मैले हिन्दू राखेँ, मैले सिङ्गल राख्दै, तपाईँ के हो त्यही राख्नुहोला। अब इम्प्लोइमेन्ट स्टेटस, तपाईँ अहिले केही जागिर गर्दै हुनुहुन्छ या गर्नुभएको छैन त्यो राख्नुहोला। इम्प्लोइमेन्ट स्टेटस के छ अब, government service, non government service, self employee, other, unemployment के छ। म अहिले अनइम्प्लोइमेन्ट राख्दै। त्यसपछि मदर टङ भनेको तपाईँको मातृभाषा कुन हो त्यो चुज गर्नुहोला। मातृभाषा नेपाली चुज गरेँ मैले। त्यसपछि are you physically disable भनेको छ, तपाईँ यदि अपाङ्ग हुनुहुन्छ भने अपाङ्ग हुनुहुन्छ कि हुनुहुन्न त्यो यदि हुनुहुन्छ भने यस गर्नुहोला, हुनुहुन्न भने नोमै टिक गर्नुहोला। त्यसपछि फादर एजुकेसन भनेको छ, तपाईँ यदि तपाईँको बाबा अब एजुकेटेड हो या अनएजुकेटेड हो त्यो चुज गर्नुहोला। एजुकेटेड हो भने एजुकेटेड गरिदिनुहोस्। त्यसपछि कुन लेभलको एजुकेटेड हो त्यो चुज गर्नुहोस्। मैले प्राइमरी गरेँ। त्यसपछि मदरको चुज गर्नुहोला। एजुकेटेडै हालेँ मैले, यसमा पनि प्राइमरी नै गरेँ। त्यसपछि मदर अकुपेसन भनेको छ के हो त, अब तपाईँको मम्मी चाहिँ तपाईँको मम्मीको पेसा के हो, बाबाको पेसा के हो त्यो चुज गर्नु भनेको छ। मैले फार्मर चुज गरेँ, एग्रिकल्चर। त्यसपछि तपाईँ अब हिमाल पहाड तराई कहाँको हो त त्यो चुज गर्नु होला। तराई हो भने तराई, हिमाल हो भने हिमाल, पहाड हो भने पहाड है त। मैले माउन्टेन गरिदिएँ। आदिवासी जनजाति हुनुहुन्छ त्यसमा टिक लाउनुहोस्, मधेसी हुनुहुन्छ यसमा टिक लाउनुहोस्, दलित हुनुहुन्छ यसमा टिक लाउनुहोस्, अपाङ्ग हुनुहुन्छ यसमा टिक लाउनुहोस्, यदि पिछडिएको हुनुहुन्छ भने यसमा टिक लाउनुहोस्। यदि कुनै पनि होइन तपाईँ खुल्लामा भर्न चाहनुहुन्छ भने यो कुन सबै खाली छोडिदिनुहोस्, तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ है त। यसरी नेक्स्ट गर्नुहोला। यो पनि सक्सेसफुल्ली भयो। अब कन्ट्याक्ट डिटेल्स राख्नुहोला, कन्ट्याक्ट डिटेल्स हाल्नुहोला। अब कुन जिल्लाको हो तपाईँ, अब यो फर्म भर्नको लागि तपाईँ यही जिल्लाको हुनुपर्छ भन्ने होइन। तपाईँ नेपालको अधिराज्यभरि जुनसुकै प्रदेशबाट पनि तपाईँले फर्म भर्न पाउनुहुन्छ। त्यसैले तपाईँ कुन प्रदेशबाट, कुन प्रदेश हो तपाईँको एड्रेस त्यही राख्नुहोला। मैले प्रोभिन्स 1 नै राखेँ। त्यसपछि डिस्ट्रिक्ट चुज गर्नुहोला, कुन डिस्ट्रिक्ट हो त्यसपछि यो राख्नुहोला। त्यसपछि लोकल बडी के छ त्यो त्यहाँको कुन हो राख्नुहोला। मैले यही राख्थेँ। वार्ड नम्बर कति हो त्यो राख्नुहोला, मैले सातै राख्थेँ। त्यसपछि मार्ग, यो कुनै मार्ग छ भने त्यो राखिदिनु होला, 7 नम्बर नै राखिदिएँ। त्यसपछि वार्ड नम्बरमा मैले 7 राखिदिएँ। त्यसपछि मार्ग छ भने मार्ग राख्नु होला, यदि छैन भने खाली छोडिदिनु। टोल कुन हो त्यो, यदि टोल छ भने टोल राखिदिनुहोस्, छैन भने टोलमा तपाईँले राख्नै पर्ने हुन्छ। रेड एस्ट्रिक छ त्यस भएको हुनाले। घर नम्बर हाल्नै पर्छ भन्ने छैन, छ यदि हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ। फोन नम्बर पनि हाल्न सक्नुहुन्छ, त्यसपछि नहाल्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि मेलिङ एड्रेस भनेको छ, यदि एड्रेस हाल्न चाहनुहुन्छ एड्रेस हाल्नुहोस्, होइन भने नेक्स्ट गर्नुहोला। यो पनि हाम्रो सक्सेसफुल्ली भयो। त्यसपछि अब तपाईँको एजुकेसन तपाईँको कति छ एजुकेसन त्यो एड गर्नुहोला। मैले पहिला नै भनेको थिएँ तपाईँलाई आफ्नो ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट पिडिएफमा 500 केबी भन्दा तलको रेडी बनाएर राख्नुहोस्। त्यसपछि पासपोर्ट साइजको फोटो अनि त्यसपछि नागरिकताको जेपिजेमा 500 केबी भन्दा तलको फोटो है त। अब तपाईँ यहाँ बोर्ड नेम भनेको छ, यहाँ बोर्ड नेम चुज गर्नुहोस्। केबाट पास गर्नुभएको छ तपाईँ त्यो चुज गर्नुहोला। मैले एचएसइबी चुज गरेँ। त्यसपछि लेभल भनेको छ, कुन लेभल, अब तपाईँ कुन लेभलमा हुनुहुन्छ हैन, कुन लेभल पास गरिसक्नु भएको छ त्यो चुज गर्नुहोला। मैले +2 चुज गरेँ। यो मैले +2 गरेको डोमी बनाइरहेको छु है। त्यसपछि फ्याकल्टी चुज गर्नुहोला। यतिमध्ये के छ तपाईँको त्यो चुज गर्नुहोला हैन। कुन हो अब agriculture, law, humanities, management, education, engineering, science के हो त्यो चुज गर्नुहोला। मैले एजुकेसन चुज गरेँ। त्यसपछि पर्सेन्टेज कति छ तपाईँको आफ्नो पर्सेन्टेज हेर्नुहोला, त्यति राख्नुहोला। 44.40 राख्दै मैले। त्यसपछि ग्रेड कुन डिभिजन हो त्यो आफ्नो डिभिजन कुन पास गर्नुभएको छ त्यो राख्नुहोस्। मेजर सब्जेक्ट कुन हो त्यो चुज गर्नुहोस्, इकोनोमिक्स या अब तपाईँको कुन हो त्यही चुज गर्नुहोस्। त्यसपछि यहाँ अब कुन बोर्ड हो तपाईँको त्यही राख्नुहोला है त। मैले एचएसइबी हो त्यही भएर एचएसइबी राखेँ। त्यसपछि कुन कुन स्कुलबाट हो, गभर्मेन्ट या नन गभर्मेन्ट त्यो चुज गर्नुहोला हैन। त्यसपछि पास डेट कहिले हो त्यो चुज गर्नुहोला। मैले 2071 चुज गरिदिएँ। तपाईँको के छ त्यहाँ ट्रान्सक्रिप्टमा त्यो हेरेर त्यहाँ हाल्नुहोला। मैले यो राखिदिएँ। त्यसपछि पास डेट विक्रम सम्वत भयो। त्यसपछि ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट भनेको छ हैन। तपाईँको यहाँ मार्कसिट राख्नुहोला। यहाँ भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागज पिडिएफ फर्ममा अपलोड गर्नुहोला भनेको छ है। मैले भनेको थिएँ 500 केबी भन्दा तलको पिडिएफ साइजमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है त। ब्राउजरमा टच गर्नुहोस्। तपाईँले त्यो यदि तपाईँलाई यो आउँदैन पिडिएफमा तपाईँको डकुमेन्ट छ जेपिजेमा, तपाईँलाई पिडिएफ बनाउन आउँदैन भने तपाईँ गुगलमा जानुहोस्, compress PDF, JPG to compress PDF गर्नुहोस् हैन। गुगलमा गएर आउनेछ है। तपाईँलाई म देखाइदिनेछु है त। यहाँ जानुहोस्, यहाँ JPG to PDF image भनेको छ, यसरी यहाँ टच गर्नुहोला। त्यसपछि तपाईँहरू सिलेक्ट जेपिजे इमेज यहाँ सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको पिडिएफमा साइज बनेर आउनेछ, त्यसलाई डाउनलोड गर्नुहोस्, त्यसपछि हाल्नुहोस् है त। यसरी गर्नुहोस्। मैले अलरेडी रेडी बनाएको छु, म यहाँ चुज गर्छु। रिसेन्टली मैले यहाँबाट पिडिएफमा बनाएर राखेको छु। मैले मार्कसिट हाल्दै त्यहाँ मार्कसिट हाल्दै। त्यसपछि यहाँ अर्को भनेको छ क्यारेक्टर सर्टिफिकेट, क्यारेक्टरलाई चुज गरेँ। ल हेर्नुहोस्। त्यसपछि तपाईँहरू सेभ गर्नुहोला। यो हाम्रो सेभ भइसक्यो। अब यहाँ तपाईँले पछि एडिट पनि गर्न सक्नुहुन्छ है। यहाँ केही मिस्टेक भयो भने तपाईँ यहाँ एडिटमा जानुहोला। एडिटमा गएर अब केही मिस्टेक छ भने त्यो सच्याउन सक्नुहुनेछ है त। त्यसपछि सेभ गर्नुहोला। अब मैले नेक्स्ट गरेँ। अब ट्रेनिङ डिस्क्रिप्सन भनेको छ, तपाईँले कुनै ट्रेनिङ लिनुभएको छ भने त्यो ट्रेनिङ एड गर्नुहोला। यदि छैन भने यो अनिवार्य छैन, यदि छ भने चाहिँ गर्नुहोला। यदि कम्प्युटरको लागि भर्दै हुनुहुन्छ भने तपाईँको ट्रेनिङ भर्नुपर्ने हुन्छ, त्यस कारणले यहाँ एड गर्नुहोला। त्यसपछि मैले नेक्स्ट गरेँ। प्रोफेसनल डिस्क्रिप्सन भनेको छ, यो भर्न चाहनुहुन्छ भने यदि भर्नुहोस्, यदि चाहनुहुन्न भने यसलाई खाली नै छोडिदिँदा पनि हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। एक्सपिरियन्स के छ यो हाल्न सक्नुहुन्छ तपाईँले, कुन सेक्टरमा एक्सपिरियन्स छ, कहाँ काम गर्नुभएको छ त्यो हाल्नुभयो भने एकदमै राम्रो, यदि छ भने हाल्नुहोला, यदि छैन भने यसलाई पनि खाली छोडिदिन सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला।
त्यसपछि यहाँ भनेको छ हेर्नुहोस् के भन्छ, mandatory upload a recent photo of the candidate भनेको छ। तपाईँको पासपोर्ट साइजको फोटो भनेको थिएँ मैले, त्यो पासपोर्ट साइजको जेपिजेमा तपाईँले यहाँ हाल्नुहोला, जेपिजेमा यहाँ अपलोड गर्नुहोस्। त्यसपछि आफ्नो सिग्नेचर पनि चाहिने हुन्छ है तपाईँलाई। सिग्नेचर तपाईँले डिजिटल सिग्नेचर एउटा सादा पेपरमा सिग्नेचर गरेर तपाईँले यहाँ अपलोड गर्नुहोला। त्यसपछि सिटिजन सर्टिफिकेट भनेको छ तपाईँले, अनि आफ्नो यहाँ नागरिकताको अगाडिको हाल्नुहोला जेपिजेमा है, जेपिजेमा हाल्नुहोला, नागरिकताको अगाडिको यहाँ, नागरिकताको पछाडिको यहाँ है त। मैले फटाफट हाल्छु है। 500 केबी भन्दा तलको हुनु पर्यो। मैले यो लाइकलाई हालेँ, यसलाई लियो। त्यसपछि अर्को छ सिग्नेचर, तपाईँले यहाँ सिग्नेचर हाल्नुहोला, यो पनि भयो। त्यसपछि फ्रन्ट साइडको आफ्नो नागरिकताको अगाडिको फोटो हाल्नुहोला। मैले यो सबै नमुनाको लागि डेमो बनाइरहेको छु, तपाईँहरू आफ्नो रियल हाल्नुहोला है। जस्ट मैले सिकाइरहेको छु यसरी गर्नु भनेर। यति गरिसकेपछि तपाईँ नेक्स्ट गर्नुहोला। सम्पूर्ण तपाईँको रियालिटी हाल्नुपर्ने हुन्छ है, फेक नहाल्नुहोला, एकदमै रियालिटी हालेर एकदमै आरामले भर्नुहोला, एकदमै मिस्टेक नगरिकन। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। प्रिभ्यू भन्ने आउँछ है। यो प्रिभ्यूमा भनेको तपाईँको यो लाइकको ठाउँमा फोटो हुन्छ, तपाईँको पासपोर्ट साइजको फोटो आउँछ। त्यसपछि यहाँ सिग्नेचर आउँछ। मैले यो अरू नै हालेको छु, त्यही भएर यस्तो आइरहेछ। त्यसपछि मास्टर आइडी भनेको छ। यो मास्टर आइडी भनेको तपाईँले अब यो पैसा अनलाइन पेमेन्ट गर्ने बेलामा यो चाहिन्छ। यो प्रिभ्यूमा सबै चेक गर्नुहोला एकदमै क्लियरली। नागरिकता नम्बर, नाम सबै ए टु जेड सबै सेम हुनुपर्छ, जे छ नागरिकतामा त्यही भर्नुहोला। यदि काहीँ मिस्टेक छ भने तपाईँले यहाँ एडिट गरेर मिलाउन सक्नुहुन्छ। तिनवटा लाइनमा जानुहोला। हामीले यहाँबाट अब कुन पोस्टको लागि एप्लाई गर्ने हो त्यसको लागि यहाँ जानुहोला। त्यसपछि भ्याकेन्सीमा जानुहोला। त्यसपछि यहाँ हेर्नुहोस्, अब तपाईँ कुन पोस्टको लागि भर्न चाहनुहुन्छ यहाँ चुज गर्नुहोला है त। मैले चाहिँ यो 5 नम्बरमा प्रशासनको लागि भर्दैछु, त्यस कारणले यो भ्यू अल डिटेल्समा जानुहोला। तपाईँ कुनमा भर्न चाहनुहुन्छ त्यही अनुसार यहाँबाट चुज गरेर भर्नुहोला, भ्यू अल डिटेल्स गर्नुहोला। त्यसपछि अब यहाँ हेर्नुहोस्, यहाँ पनि अब यो भित्र पनि धेरै छन्, कुन पदको लागि हो होइन, खुल्लामा भर्न चाहनुहुन्छ या अरू महिला, आदिवासी, जनजाति, मधेसी के छ त्यो अरूमा पनि एक्स्ट्रा भर्न चाहनुहुन्छ भने तपाईँले यहीँबाट टिक लगाउन सक्नुहुन्छ। के केमा भर्न चाहनुहुन्छ यसरी टिक लगाउनु होला। म चाहिँ अहिले खुल्लामा मात्रै भरिरहेको छु, त्यसैले यसमा मात्रै टिक लगाएँ। त्यसपछि do you have minimum qualification भनेको छ, यस I have minimum क्वालिफिकेसनमा टिक यहाँ यस्तै छोडिदिनुहोस्। त्यसपछि what is the faculty of your minimum qualification भनेको छ। यो टेन्थसम्ममा पढ्दा तपाईँको कुन फ्याकल्टी थियो भनिरहेको छ, तपाईँले यहाँ चुज गर्नुहोला, जे छ त्यही। मैले चाहिँ शिक्षा संकाय चुज गरेँ। त्यसपछि minimum qualification of basic subject भनेको छ। बेसिक सब्जेक्ट टेन्थसम्ममा कुन मेजर लिएर तपाईँले पढ्नुभएको त्यो चुज गर्नुहोला। मैले इकोनोमिक्स चुज गरेँ। त्यसपछि इक्जाम सेन्टर भनेको छ त अब यो इक्जाम सेन्टर भनेको त अटोमेटिक हो, लोकसेवा आयोग प्रदेश नम्बर 1 नै भइगयो विराटनगर है। त्यसपछि अब यहाँ भनेको छ प्रशासन लेखा परीक्षण लेखा भनेको छ हैन। यहाँ अब तपाईको क्वालिफिकेसन कुनमा फिट छ हैन, त्यही अनुसार यहाँ हेर्नुहोला। प्लस टूको लागि यो माथिको सुइटेबल छ, त्यस कारणले मैले प्रशासनका लागि प्लस टूवाला गरेँ। यसमा टिक लगाइसकेपछि यो सबै पढ्नुहोला, एकदमै क्लियरली पढेर यहाँ I accept गर्नुहोला, त्यसपछि अप्लाई गर्नुहोला। त्यसपछि यसरी आउनेछ, यो मास्टर आइडी आयो, युजर नेम आयो, एडभर्टाइज कोड आयो हैन। यो मास्टर आइडी चाहिँ हामीलाई एकदमै चाहिन्छ, यो ब्याङ्कमा भाउचर लगेर बुझाउन पनि यही मास्टर आइडीबाट हो, त्यस कारणले एकदमै सुरक्षित साथ राख्नुहोला।
यहाँ अब के केमा तपाईले भर्नुभएको छ त्यही अनुसारको यहाँ डिपोजिट फी आउनेछ है। अब मैले चाहिँ एउटा खोलामा मात्रै टिक लगाएको थिएँ, त्यही भएर 400 मात्रै आएको छ। सबै कुरा कन्फर्म भइसकेपछि अब सबै कुरा ठिक छ भनेपछि तपाईँ यस कन्फर्म गर्नुहोला। यस कन्फर्म गरिसकेपछि तपाईँको यस्तरी आउँछ, यो फर्म आउनेछ। तपाईँले यो फर्मलाई स्क्रिनसट अथवा डाउनलोड गर्नुहोला। डाउनलोड गरेर तपाईँले यो प्रिन्ट गरेर तपाईँले यो चाहिँ पैसा बुझाउन तपाईँले ब्याङ्कमै जानुपर्ने हुन्छ। यो अनलाइनबाट गर्नलाई मिल्दैन। यसको भौचर बुझाउन तपाईँले यहाँ भने अनुसारको राष्ट्रिय वाणिज्य ब्याङ्क अनि नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क, यो तिनवटामा तपाईँले यहाँ दिएको अनुसार यो खातामा यो कार्यालय कोड हाली राजस्व शीर्षक राखेर यो जुन यो तिनवटा ब्याङ्कहरूले चाहिँ तपाईँको भौचर एक्सेप्ट गर्नेछ, त्यहाँ सोधेर तपाईँले यो भौचर जम्मा गर्नुहोला। ब्याङ्कमा बुझाइसकेपछि डिपोजिट गरेको बिल चाहिँ तपाईँले फेरि आएर त्यहाँ पे भन्ने ठाउँमा चाहिँ तपाईँले यस्तै बिल लिएर फेरि तपाईँ यो एकदमै क्लियर फोटो खिचेर यो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यो अघिको बिललाई तपाईँले यसमा यो पेमा गएर चाहिँ तपाईँले यसरी यहाँ ब्राउजर चुज गरेर त्यो ब्याङ्कमा बुझाएको भौचर त्यसको फोटो खिची तपाईँले यहाँ यो ब्राउजरमा टच गरी यहाँबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले त्यसपछि प्रोसिड गरिदिनु होला। भौचर मास्टर आइडी लेख्नुभएको छ भनेर सोधिराखेको छ। त्यो मास्टर कार्ड एकदमै अनिवार्य हाल्नुपर्नेछ मास्टर आइडी। त्यसपछि यस कन्फर्म गर्नुहोला। यति गरिसकेपछि data has been successfully saved भनेको छ हैन। तपाईँको यो चाहिँ अब चेकिङ हुन्छ उताबाट भेरिफाई, तपाईँको डकुमेन्टहरू तपाईँले जे जे पेस गर्नुभएको छ त्यो सबै चेकिङ हुन्छ। तपाईँको सबै क्वालिफिकेसन मिलिसकेपछि उताबाट एप्रुभल दिएपछि तपाईँले प्रवेशपत्र पाउन सक्नुहुन्छ एक्जामको लागि है त। अहिलेसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला ताकि आगामी दिनहरूमा यस्तै यस्तै ज्ञानमूलक भिडियोहरू लिएर आउनेछु। र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। यो भिडियोमा यदि केही त्यस्तो नबुझेको कुराहरू र तपाईहरूलाई कन्फ्युज लागेको कुराहरू छ भने कमेन्ट गर्नुहोला, म अवश्य रिप्लाई दिनेछु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।